ॐ श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। उमामहेश्वराभ्यां नमः। ॐ नमो शान्ताय शुद्धाय प्रमृडाय च आत्मारामाय शान्ताय कैवल्याः पतये नमः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा, गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे यद्यतवृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। श्री गुरु चरण कमलेभ्यो नमः। सर्वदा झैं श्री हरिका मांगल्यमय कथा र समृद्ध रसास्वादन गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय शम्भो हर महादेव। सर्वदा झैं GNN 8 television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे उमा महेश्वराभ्याम नमः। जय शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं। रुद्रां पशुपतिमीखानां पलहे काशी पुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभादच शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं। रुद्रां पशुपति मीखनं पलहे काशी पुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। डिम डिम डमरु पुनरपि खपरु हात कमण्डलु जय शम्भो। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर भगवान की जय। परमानन्द परम आनन्द सुखमय भगवान परमात्माका कथा अमृतहरू छन्। अवतार संख्यानाम समय समयमा भगवान जब धर्ममा व्यतिक्रम हुने गर्दछ, अनेक प्रकारका विघ्नहरू आइपर्दछन्, धर्मको रक्षार्थका लागि भगवान परमात्मा अवतार ग्रहण गरिबक्सिन्छ। त्यस्ता भगवान परम आनन्द स्वरूप विभुलाई म बारम्बार नमन गर्दछु। भगवान आशुतोष त्रिपुरारी प्रभु सर्वदा प्राणी मात्रका आराध्य देव हुनुहुन्छ। जसरी हामी आराध्य देव पशुपतिनाथ भगवानलाई राष्ट्रदेवको रूपमा पूजा गर्दछौँ, भगवती जगतजननीलाई राष्ट्रदेवीको रूपमा हामी आराधना गर्दछौँ। अनेक रूप स्वरूपहरूलाई समय अनुसार भगवान परमात्माका दिव्यमय स्वरूपभूत दर्शन अलग अलग भइरहेको हुन्छ। त्यस्ता भगवान एकादश रुद्रका मालिक भगवान शिवलाई म बारम्बार नमन गर्दछु। भगवान परमात्मा जीव मात्रका सृष्टि स्थिति र प्रलयका कारक हुनुहुन्छ, जसलाई निरञ्जन निराकार निर्विकल्प आनन्द स्वरूप भनेर हामी श्री पशुपतिनाथ भगवानलाई मान्दछौँ। ती भगवान परमात्मा सम्पूर्ण जीव मात्रले शिवको आराधना गर्नुपर्दछ, किनकि शिव आराधना जीव मात्रका लागि दुःख हरण गर्नेवाला छ। शिव स्तुति, शिवका महिमा अमृतहरू जन मात्रले गाएर सारा प्रकारका दुःखहरूलाई भञ्जन गराउँदछन्, आनन्दको स्वरूपमा नै प्राप्त हुन्छन्। किनकि भगवान शिव सत्यम शिवम सुन्दरम, ऊ सत्य छ, ऊ सुन्दर छ, ऊ आनन्द स्वरूप छ। सर्वदा अविनाशी भएको हुनाले अप्रमेय आनन्द स्वरूप भगवान आशुतोष त्रिपुरारी चन्द्रमौलेश्वर भगवान शिव हुनुहुन्छ। जनमात्रले ध्याये नित्यं महेशं रजतगिरिनिभं चारु चन्द्रावतंसं रत्नाकल्पोज्वलङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाध्यं विश्ववन्द्यं निखिलभयहरां पञ्चवक्त्रं त्रिनेत्रं। अथवा ध्याये नित्यं महेशं रजतगिरिनिभं चारु चन्द्रावतंसं, जसका शिरमा चन्द्रमा शोभित हुनुभएको छ, गङ्गा धारण भगवानले गरिबक्सेको छ, सम्पूर्ण जीव मात्रका कल्याणका विषय हुनुहुन्छ। त्यस्ता भगवान शिव सत्यका स्वरूप विभुलाई जनमात्रले स्तुति गर्नुपर्दछ। त्यसैले ध्याये नित्यम, एकछिनको कुरा होइन। त्यो परमात्मालाई जस्तो प्रकारको अनुकूल हुन्छ नि आराधना गरिहाल्नुपर्दछ। त्यसैले ध्याये नित्यम महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्वलङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाध्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं, पाँच मुख भएका त्रिनेत्र धारण गरी बक्सिनुहुने र जीव मात्रका परम कल्याण सृष्टि स्थिति र प्रलयका स्वरूप भगवान शिवलाई म बारम्बार वन्दन गर्दछु। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिधायुधं त्रिजन्म पापसंहारं मेकबिल्वं शिवार्पणम्। अथवा त्रिजन्म भनेर बताइएको छ। हामी बिल्वपत्र भगवान शिवलाई असाध्यै मन पर्दछ। बिल्वपत्र परमात्मालाई निवेदन गर्छौँ नि, त्यो तीन जन्मसम्म जन्मात्रले नजानेर जानेर जस्तो कार्यहरू कहिले कहिले गर्दा गर्दा विघ्न पर्दछ, पाप लाग्दछन्। ती पापका राशिहरूका कारणले गर्दा हामी शुभ कर्म गर्न लाग्दछौँ तर परिपूर्ण हुन सक्दैन। यसैले भगवान शिवलाई सर्वदा प्रत्यार्थका लागि, अभिष्टफल प्राप्त्यार्थका लागि त्रिगुणमा स्वरूप हुनुभएका विभुलाई बिल्वपत्र निवेदन गरिन्छ, जल निवेदन गरिन्छ र भगवान शिव जीव मात्रका सत्य स्वरूप आत्मारूप ब्रह्म हुनुहुन्छ। त्यस्तो आत्मारूप ब्रह्म परमात्मा शिवको आराधना मार्कण्डेय महामुनिले गर्नुभएको छ। नरनारायणको ध्यान गर्नुभयो। नरनारायणको मार्कण्डेय महामुनिले अवीक्षण रूपले ध्यान गर्नुभयो। भगवान नरनारायण प्रभुले दर्शन दिनुभएको छ, मायाको दर्शन गराउनु भएको छ। भगवान हजुरको माया कस्तो छ भन्दाखेरिमा भगवानको माया अचम्मको छ। एकैछिनमा भगवानले त्यो माया कसरी देखाउनु भयो? सारा विश्व ब्रह्माण्ड जलमय छ, जलमग्न भएको छ। जलमय मग्न भएको बीचमा एउटा वृक्ष छ। त्यो वृक्षमा लुकेर बसिरहेका बाल गोविन्द देव हुनुहुन्छ। बटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भगवानको स्तुति मार्कण्डेय महामुनिले गर्नुभयो। देख्नुहुन्छ सारा जल थल जलमय नै भएको छ, थलै देखिँदैन, जमिन नै देखिँदैन। आफू त्यसको बीचमा बसिरहेको र एउटा वृक्षका माथि भगवान असाध्यै राम्रो मनोहर प्रभुलाई देख्नुभयो र भगवानको अनेक प्रकारद्वारा मार्कण्डेय महामुनिले स्तुति गर्नुभएको छ। भगवानले मार्कण्डेय महामुनिलाई यो जगत सारा मेरो मायाबाट चल्दछ, यो मायाले आवृत्ति भएको संसार भएको हुनाले सर्वदा मायापति परमात्माको चरणको आश्रय लिनु परम आवश्यक छ। त्यसैले सर्ग विसर्ग स्थान पोषण मन्वन्तर ईशानु कथा मुक्ति र आश्रय भन्ने सन्देश भगवानले दिएको छ। सारैतिर जलमग्न परमात्माको परम सुन्दर बटमा लुकिरहनुभएका परमात्मालाई देख्नुभयो र अनेक प्रकार हे नारायण, हे अखिलेश्वर आनन्द धाम प्रभु, यो सम्पूर्ण चराचर जगत केवल हजुरबाट नै सृष्टि भएको छ। यो चराचर जगतको स्वरूप केवल हजुरै हो। यो चराचर जगतको सृष्टि स्थिति र प्रलयका कारक हजुरै हुनुहुन्छ। हजुरको माया मैले देखेँ भगवान, कस्तो माया रहेछ भन्दाखेरिमा सर्वदा मायाबाट रहित भएको रहेछ हजुरको सृष्टि त। तर मायामा आवृत्त भएर जनमात्रले मोह अन्जन नैरी थेके अथवा मोहका अन्जनले आफैले आफ्ना आँखालाई छ्याप्प बन्द गरेर बस्दा रहेछन्, जसका कारणले जीव बारम्बार हे नरनारायण पुनरपि जनानां पुनरपि मरणं पुनरपि जननी जठरे शयनम ईद संसारे खलु दोस्तारे कृपया पारे पाहि मुरारे। अथवा बारम जा इदु संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे। भगवान शङ्करले पनि यो गाउनुभएको छ। यस्तै परमात्मा मायाबाट पारै हुनका लागि बडो मुस्किल, मायापति हजुरको आश्रय लिए बिगर जनहरू कसरी मुक्त हुन सक्छन् र आनन्दित कसरी हुन सक्छन् र मङ्गलको स्वरूप कसरी प्राप्त गर्न सक्छन्, हजुरको स्वरूपलाई कसरी बोधन गर्न सक्लान्? सक्दैनन्, बडो मुस्किल छ। त्यसो हुनाले बारम्बार कृपा गरेर परमात्मन यो मायाबाट सर्वदा निवृत्त हुन पाऊँ, मलाई मायाले नछोस्, सर्वदा हजुरको एकाकार भएर ध्यान गर्न सकौँ भनेर आज्ञा भयो। भगवानको त्यो माया एकैछिनमा सम्पन्न भयो। अगाडि चतुर्भुज नारायण रूप परमात्माको दर्शन मार्कण्डेय महामुनिले प्राप्त गर्नुभयो। भगवानले दर्शन दिनुभयो। कस्तो? शशाङ्क चक्राम सकिरीट कुण्डलाम सपीतवस्त्राम सरसिरुहेक्षणम सहारवस्त्राम स्थलकौस्तुभस्त्रियां नमामि विष्णु शिरसा चतुर्भुजं। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडोध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरिः। अनेक प्रकारद्वारा भगवान परमात्माको दर्शन गर्नुभयो। मायाको दर्शन अचम्मको रहेछ। भगवानले आज्ञा हुन्छ, हे मार्कण्डेय महामुनि, जो सारा प्रकारका भवबन्धनबाट मोक्ष हुन चाहन्छन् ती जनहरूले मायापतिको यजन गर्नुपर्दछ। मायापतिको यजन नगरेसम्म मायाले छोड्नेवाले छैनन्। मायाको संसारदेखि कसरी कुन भक्तिले तर्ने हो, अथवा मायाको संसारबाट पार हुनका लागि अनन्य भक्ति चाहिन्छ, अनन्य ज्ञानको आवश्यक पर्दछ। र मायाबाट छुटकारा पाउनका लागि, भवबन्धनबाट छुटकारा प्राप्त गर्नका लागि बारम्बार के गर्ने? आराध्यो भगवान ब्रजेश तनय तद्धाम वृन्दावन रम्या काचिदुपासना व्रजवधो वर्गेण या कल्पिताः। अथवा आनन्दपूर्वक भगवानको ध्यान स्वरूप जन्मात्रले गर्दछन् र त्यसबाट भवबन्धनको मायाको फन्द छुट्छ। माया अन्जन नयने थेके त के गर्दा उज्यालो हुन्छ? चैतन्य महाप्रभुले आज्ञा भयो शिक्षाष्टकममा, चेदो दर्पण मार्जनम भवमः दावाग्नि निर्वापणम श्रेयस्कैरव चन्द्रिका वितरणम विद्यावधू जीवनम आनन्दं बुद्धिवर्धनं प्रतिपदं पूर्णास्मृतं स्वादनम। पूर्ण अमृतको स्वादन गरेर नै ज्ञानको ज्योति स्वरूप परमात्माको दर्शन लाभ गरेर नै यो संसारबाट जीव परमानन्द प्राप्त गर्न सक्दछन्। श्री राधा कृष्ण देव, गौरी शङ्कर प्रभु, लक्ष्मी नारायण प्रभुको वरद हस्तको आशीर्वचन प्राप्त गरेर दुःख रूपी संसारबाट पनि ज्वाजल्यमानमय भगवान परमात्माको चरण आश्रय प्राप्त गर्दछन्। तिनै जनहरू अहो भाग्यमहो भाग्यम नन्द गोप व्रजौ कसाम इन्मित्रम परमानन्दम पूर्ण ब्रह्म सनातन अथवा पूर्ण ब्रह्म सनातन भगवान परमात्मामा यो चित्तवृत्ति ठ्याक्क लाग्दछ। भाग्य त्यही हो, जनमात्रको भवानी शङ्करको उपासना गर्नु, परमात्माको नाम सङ्कीर्तन गर्नु, भगवतीका दिव्यमय पाठ पारायणहरू गर्नु, महामुनिजनहरूलाई प्रणाम गर्नु, भगवानका राजगरी बक्सनी हरि मन्दिरहरूमा गएर प्रणाम गर्नु, श्रद्धा सुमन न्यौछावर गर्नु, अर्पण गर्नु, यो नै भाग्यको उदयको विषय हो। यहाँ दुःख भनेको भगवानले आज्ञा भयो, यहाँ दुःख भन्ने विषय छैन, किनकि परमात्मा अनुग्रहाय भूतानम देहानम देह आस्थित, ऊ अनुग्रह गर्न कुनै न कुनै प्रकारद्वारा भक्तका अगाडि आउनुहुन्छ। मार्कण्डेय महामुनि तपस्या गरेर बसिरहनु भएको छ। सोही दिव्यमय तपस्थलीका नगीचमा नन्दीमा सवार भवानी शङ्कर प्रभु पाल्नु, भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ अथवा भवानी शङ्कर पाल्नु हो। मार्कण्डेय महामुनि अगाडि ज्योतिर्लिङ्ग छ, साक्षात् भगवान परमात्माको ज्योति स्वरूपमा आफू पनि तन्मय हुनुभएको छ, अथवा बाहिरी वृत्तिबाट रहित एकाकार भगवान शिवमा आफ्नो ध्यान केन्द्रित गर्नुभएको छ। किनकि सारा प्रकारका मायाबाट मुक्ति पाउनका लागि के गर्ने भन्दाखेरि शिव मेरो भक्ति तिमी नै छौ पवित्र आत्मामा भनेको सम्पूर्ण चराचर मेरो बाहिर भित्र तल माथि बन्धनलाई मोक्ष गराउनेवाला हजुर हुनुहुन्छ। मेरो भक्तिमा, मेरो मालामा, मेरो यो सम्पूर्ण सत्य वस्तु स्वरूपमा हजुरै हुनुहुन्छ। त्यसैले सत्यम शिवम सुन्दरम, सत्य वस्तु नै सुन्दर हुन्छ, सुन्दर वस्तु नै शिव हुन्छ। जब हामी शुद्ध वस्तुलाई प्राप्त गर्दछौँ, हे शौनकादि महामुनि हो, तब त्यो जीवलाई आनन्द आउँछ। हामीलाई आनन्द किन नआएको? मन गुडुडुडुडुडुडुडु कुदेर कहाँ गइरहेको छ भन्दा हामी सत्य वस्तुलाई खोज्न गएको, बाटो बिराएको हुनाले आत्तिएको। राधे राधे। बाटो बिराएको भएर आत्तिएको, फेरि अघिको बाटोमा आउनुपर्छ नि, कल्याण हुने बाटोमा आउनुपर्छ, जुन बाटोमा बारम्बार दुःख छैन, सुखै सुखको, आनन्दै आनन्दको स्वरूप छ। त्यो आनन्दको स्वरूपमा आउनु पर्यो र परम कल्याणका कार्य यहाँ परिपूर्ण हुन्छन्। कृपा गर्दै भगवानले आज्ञा भयो, यो परम सुख परम आनन्दको स्वरूपमा मार्कण्डेय महामुनि तपस्या गरिरहनु भएको रहेछ। बाबाले देख्नुभयो, जगज्जननीलाई असाध्यै दया लाग्यो। भगवान हजुरको ध्यान गरेर, हजुरकै सारा स्वरूपको चिन्तन गरेर हेर जीर्ण भइसक्नुभयो यी महामुनि, हजुरले फर्केर केही आशीर्वचन दिइबक्स्योस्, उहाँलाई कुनै पनि चिजहरूको आवश्यक छ होला, त्यसैले आराधना गर्नुभयो होला, आशीर्वाद दिनुहोस्, व्रत पूर्ण गराइदिनुहोस्, जय गराइदिनुहोस्। हेर यी ब्राह्मण तपस्वी तपस्या गरेर वासंसि जीर्णानि यथो विहाय नवानि गृह्णानि नरोपराणि तथा शरीराणि विहाय जीर्णा नन्यानि सन्याति नवानि देहि, अथवा नयाँ शरीरको प्राप्ति गरिरहनु भएको छ, नयाँ परमात्माको स्वरूपमा तद्रूप हुनुभएको छ। यो नाशवान शरीरलाई उहाँले भान पनि गर्नुभएको छैन। त्यसैले हजुरले आशीर्वचन दिवक्ष्योस् भनेर आज्ञा भयो। जगत जननीका कुरा सुनेर नन्दीमा सभा चन्द्रमौलेश्वर भगवान शिवले आज्ञा भयो, हे देवी, यी तपस्वीहरूलाई केही चाहिएको छैन, उनीले माग गरेको पनि छैन, कामना गरेको पनि छैन, उनी त बास शिव पार्वती भवानी शङ्कर बन्दे तिम्रो र मेरो स्वरूपलाई तद्रूप बनेर सत्यम शिवम सुन्दरम त्यो परमात्माको साक्षात्कार गरेर आनन्दमा तद्रूप भएर बस्नु भएको छ। उसलाई के त्योभन्दा ठुलो के पनि चाहिँदैन। के माग्ने सज्जन वृन्दहरू? हेर्नुहोस् त, हामी यति यति माग्छौँ होइन, यति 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 माग्छौँ। कति माग्ने? माग्न जाने भए पो माग्ने। त्यही भएर विद्वानहरूले माग्दै माग्नुहुन्न। के माग्नु, कति माग्ने? भगवान्ले आज्ञा हुन्छ, मेरा सन्तानहरूले, यी जीवहरूले माग्नै जान्दैनन्, यति माग्छन् फेरि सक्छन् आफ्नो पुण्य, फेरि यति माग्छन्। नमागी निष्काम भएर गरेको भए के के चाहिन्छ सर्वस्व मैले आफै दिन्छु, मलाई थाहा छ भनेर आज्ञा हुन्छ। भवानी पार्वती महारानीका प्रसन्नताका लागि त्यो दिव्य ज्योतिलाई खिचेर महादेवले आफूमा लिइबक्स्यो। मार्कण्डेय महामुनि छटपट भयो, आँखा खोल्नुभयो, बाहिर हेर्नुहुन्छ, आफूले ध्यान गरिरहेका भवानी शङ्कर प्रभु त अगाडि उभिनु भएको छ। ओहो प्रभु, मैले हृदय आकाशमा भवानी शङ्कर प्रभुको आराधना गरिरहेको थिएँ, गौरी शङ्कर प्रभुको नन्दीमा आरूढ भएर सवारी भइबक्सेको दिव्य स्वरूपको दर्शन गरिरहेको थिएँ। हे निरञ्जन निराकार निर्विकल्प स्वरूप भवानी शङ्कर प्रभु, आज बाहिर हजुरको दर्शन मैले पाएँ। भगवान्ले आज्ञा भयो, हे महामुनि, यो तपस्या गरेर तिमी आनन्दमा तद्रूप भयौ, स्वरूपको दर्शन दिनका लागि तिम्रो त्यो आनन्द मैले खिचेर लिएको हुँ। भगवानको दर्शन गरेर असाध्यै यथेष्ट खुसी हुनुभयो मार्कण्डेय महामुनि र वर माग भनेर भगवान शिवले आज्ञा भयो, के चाहिन्छ माग। भगवान केही चाहिँदैन, चाहिने चिज त आइहाल्यो नि। भक्तले के माग्छ, महात्माले के माग्छ, अकिञ्चन भक्तले के माग्छ? ऊ माग्नै जान्दैन, ऊ नै पाइयो। अब माग्नुपर्ने के छ र? देनेको टुकडा भला लेनेको हरिनाम। भगवान हजुरको सर्वदा ध्यान ममा रहोस्, हजुरको अनुग्रह सर्वदा ममा रहोस् र सर्वदा भगवान हजुरको ध्यानबाट विचलित भएर यो मन कतै पनि नजाओस्। भवानी शङ्कर प्रभुको आशीर्वचन ममा सर्वदा रहोस् भनेर आशीर्वचन माग्नु। भगवानले आज्ञा भयो, यतिले पुग्दैन। हे मार्कण्डेय महामुनि, तिमीले यति दिव्य दर्शन र तपस्या गरेको हुनाले जन्मात्रले जन्मको समयमा, जन्म नक्षत्रको समयमा, जन्मदिनका समयमा तिम्रो पहिली पूजा गरून्, तिमी सर्वदा नमर्नु, सर्वदा चिरञ्जीवी हुनु भनेर आज्ञा भएको छ। त्यसैले अष्ट चिरञ्जीवी मध्ये पहिलो चिरञ्जीवीमा मार्कण्डेय महामुनि हुनुहुन्छ। मार्कण्डेय बलिर्व्यासो हनुमान विभीषण भनेर हामी अष्ट चिरञ्जीवीको पूजा गर्छौँ। अष्ट चिरञ्जीवीमा भगवान शिवले चिरञ्जीवी हुनु, सर्वदा जनमात्रले मार्कण्डेयको नाम उच्चारण गरून्, आफ्नो आयु वृद्धि गरून्, तपाईँको आयु अथाह हुन सकोस् भनेर भगवानले आयु वृद्धि, चिरञ्जीवी आयु प्रदान गर्नुभयो। भवानी शङ्कर प्रभुका चरण युगलमा साष्टाङ्ग दण्डवत गरेर नेत्रभरि अश्रु लिएर भगवानको दिव्यमय स्वरूपको ध्यान गर्न लाग्नुभयो, प्रार्थना गर्न लाग्नुभयो। मार्कण्डेय महामुनि भवानी शङ्कर प्रभुले आशीर्वचन दिएर कैलाशतिर प्रस्थान गर्नुभयो भन्ने पावन्यमय प्रसङ्ग यथामति वर्णन गरियो। शौनकादि महामुनिहरू बडो प्रसन्न भएर सुतदेव महामुनिका चरण कमलको वन्दन गर्न लाग्नुभयो। सुखदेव स्वामी बारम्बार आनन्द र मङ्गलमय शोभामा नै सुशोभित हुनुहुन्छ। त्यस्ता भगवान करुणा वरुणालय भक्तवांछ कल्पतरु भवानी शङ्कर प्रभुका चरण कमलको वन्दन गर्दै आजको मङ्गल्यमय कथा र समृद्ध यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। ओम नमः शिवाय। पार्वतीपते हर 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 महादेव महादेव शिव शङ्कर शम्भो।
उमाकान्ता हर त्रिपुरारे। हे पुञ्जय वृषभ दशशूलिन गङ्गा हर मृद मदन रे। हर शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं। रुद्रां पशुपतिमीशानं कलहे काशी पुरीनाथं। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ। गौरी शङ्कर भगवान की, नरनारायण भगवान की जय। जय शम्भो हर महादेव।